कुराहरू आवेगमा आएको बेलामा नसोच, भोलि पर्सि बिस्तारै सोच्नुपर्छ। बरु आऊ भान्सामा खाजा बनाएर खाऊँ। यस्तो बेलामा सकेसम्म आफूले आफूलाई व्यस्त गराउनु पर्छ मधु।
म 24 घन्टा व्यस्त हुनु किन नपरोस्, तर म बसन्तीको यादहरू बाहेक अरू केही कुरामा व्यस्त हुन्न। बरु जाऊ तिमी भान्सातिर, म एकछिन बाहिर गएर बस्छु।
हुन्छ, तर मनमा धेरै कुरा नखेलाऊ है।
हुन्छ।
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरिया बुहारीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू, आखिरमा भने मधु किन रोइरहेका छन् त भने साथीहरू, अब भने अझै वास्तविक कुरो बसन्तीको बारेमा थाहा पायो भने साथीहरू पक्कै पनि मधुले भने आत्महत्या गर्न पछि चाहिँ पर्दैन नै। पक्कै पनि साथीहरू, भिडियोलाई सुरु गर्नुभन्दा अगाडि भिडियो लाइक गर्न नबिर्सिनु होला र हाम्रो भिडियो कहाँसम्म पुग्दो रहेछ साथीहरू त्यो ठाउँको नाम लेखी पनि पठाउनु है त।
सुन्नुहोस् न, को होला तपाईँ? किन त्यहाँ त्यसरी उभिएर बस्नु भएको? यता आएर बस्नुहोस् न। मैले त हजुरलाई चिनिनँ नि।
मेरो खुसी खोज्न बल गरेर दिन रात लागि परेकी छेउ तिमी, अनि मलाई कसरी चिन्थ्यौ?
ओ my God साथीहरू, एकदमै भने अब अहिलेको एपिसोड भने आगोको आगो नै छ भनौँ न साथीहरू। उता भने रितु पनि साथीहरू मधुको घर पुगिसकेका छन्। पक्कै पनि साथीहरू अब भने के हुन्छ त, एकदमै इन्ट्रेस्टिङ छ साथीहरू, अन्तिमसम्म हेर्न नभुल्नु है त।
त भन्नाले?
म बसन्तीकी श्रीमती हुँ, यानि कि भगवानलाई साँची राखेर बसन्तेलाई मसँग जिन्दगी बिताउने कसम खुवाएर उसित बिहे गरेर आएकी नारी। तर तिम्रो कारणले बसन्तेले मलाई बिहेपछि दिन पर्ने माया एक रति पनि दिएको छैन। त्यसैले एकपटक तिमीलाई भेटेर राम्रोसित सम्झाउन आएकी हुँ।
भन्नुहोस्, अब मैले के गरिदिनु पर्यो तपाईँको बसन्तीलाई?
तिमी मेरो लोग्ने बसन्तेको मनमा जरा गाडेर बसेकी छौ। अबदेखि उसको मनबाट हटेर उसको मनलाई खाली गराइदेऊ र उसको आँखाले हरेक सेरोफेरोमा तिमी नै तिमी देखेर मलाई देख्न
पक्कै पनि साथीहरू, रितुले भनेको कुरा अब सबै मधुले मान्छन् कि मान्दैनन् त, पक्कै पनि साथीहरू यो कुरा भने अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। र कसरी साथीहरू रितु मधुको घरमा पुग्यो त, पक्कै पनि साथीहरू यो कुरा भन्दाखेरि कतिको असर पर्छ या पर्दैन मधुलाई असर त अवश्य नै पर्छ। तर भने साथीहरू अब भने बिस्तारै भने अब मधुलाई के हुन्छ त।
छाडिसक्यो। त्यसैले अबदेखि उसको सेरोफेरोमा आउन छोडिदेऊ, किनकि म उसको श्रीमती हुँ। उसले आजसम्म तिमीलाई दिँदै आएको माया अब मलाई दिन जरुरी छ। आखिर तिमी पनि म जस्तै नारी हो, तर तिमीले आफू जस्तै नारीको खुसी खोसेर के पाउँछौ भन त?
पक्कै पनि साथीहरू अब भने रितुले भने सबै कुरा सम्झाइसकेको छन् भने साथीहरू अब भने मधुले सम्झिन्छन् या सम्झिँदैनन् त, पक्कै पनि साथीहरू अब भने पक्कै पनि यदि मधुले धेरै कुरा बुझ्छन् भने पक्कै पनि बसन्तीले अब भने चटक्कै छोड्नेछन्।
साथीहरू, तपाईहरुले के कस्तो लाग्यो अहिलेको एपिसोड? हामी भिडियोको अन्तिम अन्तिममा आइसकेको छौँ। साथीहरू, अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु है त।